आज हामी त्रिभुज र चतुर्भुज ट्रायंगल एन्ड क्वाड्रिलेटरल च्याप्टर पढ्छौँ। यो च्याप्टर एसईई को लागि धेरै नै महत्त्वपूर्ण च्याप्टर छ। ल, सबभन्दा पहिला यो च्याप्टरमा हामी केही फर्मुलाहरू, केही इम्पोर्टेन्ट जुन फर्मुलाहरू हुन्छ त्यो हेर्छौँ। फर्स्टमा छ ट्रायंगल। ट्रायंगलको एरिया सिम्पल ट्रायंगल छ जसको हाइट दिएको छ एच र तीनवटा साइड्सहरू भुजाहरू छ एबिसी। यस्तो ट्रायंगल दियो भने त्यसको एरिया के हुन्छ? 1/2 बी इन्टु एच। त्यस्तै इक्विलेटरल ट्रायंगल दियो भने इक्विलेटरल ट्रायंगलमा के हुन्छ? तिनटै साइड्सहरू बराबर हुन्छ। जस्तै यो साइडको भुजा छ ए, यो साइड छ ए, यो साइड ए र यो साइड ए, तिनटै भुजा बराबर भयो भने यसको एरिया के हुन्छ? Root under 3/4 A square. त्यस्तै छ आइसोसेलस ट्रायंगल। आइसोसेलस ट्रायंगल के हुन्छ? दुईटा भुजा बराबर हुन्छ र एउटा भुजा फरक हुन्छ। यस्तो ट्रायंगल दियो भने के हुन्छ? B by 4 root under 4 A square minus B square. फोरमा छ राइट एङ्गल। राइट एङ्गलमा के हुन्छ? एउटा जुन कोण हुन्छ, एउटा एङ्गल हुन्छ जुन 90 डिग्रीको हुन्छ र 90 डिग्रीको एङ्गलको जुन यो सम्मुख भुजा हुन्छ त्यसलाई हामी के भन्छौँ? एच भन्छौँ, हाइपोटेनस भन्छौँ। र जुन यो बेस हुन्छ उसलाई हामी बीले डिनोट गर्छौँ र पर्पेन्डिकुलरलाई पीले। यसको एरिया निकाल्नु पर्यो भने के हुन्छ? यसको एरिया 1/2 पी इन्टु बी। त्यस्तै अब रेक्टेङ्गल छ। रेक्टेङ्गलमा के हुन्छ? लम्बाइ र चौडाइ के हुन्छ? फरक हुन्छ अनि यसको एरिया के हुन्छ? एल गुणा बी। त्यस्तै छ स्क्वायर। स्क्वायरमा के हुन्छ? चारटै भुजाहरू, चारटै साइड्सहरू बराबर हुन्छ। एउटा साइड ए छ भने यसको एरिया कति हुन्छ? ए स्क्वायर हुन्छ। त्यस्तै यहाँ 7 नम्बरमा छ प्यारलेलोग्राम, सच समानान्तर चतुर्भुज भन्छौँ हामी। के हुन्छ? दुईटा अपोजिट साइडहरू यसमा समानान्तर हुन्छ र बराबर हुन्छ। जस्तै यो र यो समानान्तर भयो र यो र यो साइड के छ? समानान्तर छ र दुइटै साइड बराबर पनि हुन्छ। यसको हाइट दिएको छ भने एच, यसको एरिया हामी निकाल्न सक्छौँ। एरिया के हुन्छ? ए गुणा एच र बेस गुणा उचाइ हुन्छ। बेस अहिले ए छ भने ए गुणा एच भयो। त्यस्तै 8 नम्बरमा छ रोम्बस। रोम्बसमा के हुन्छ? दुईटा डायगोनल दिएको छ भने के हुन्छ? यसको एरिया हामी 1/2 D1 into D2 हुन्छ। त्यसै छ ट्रेपेजियम, समलम्ब चतुर्भुज भन्छौँ यसलाई हामी। यसमा के हुन्छ? दुईटा जुन साइड हुन्छ, जुन अपोजिट साइड समानान्तर हुन्छ र एउटा अपोजिट साइड समानान्तर हुँदैन। यसको हाइट दिएको छ एच भने यसको एरिया हामी निकाल्न सक्छौँ 1/2 H into A plus B। त्यस्तै लास्टमा छ क्वाड्रिलेटरल, चतुर्भुज भन्छौँ। चतुर्भुजको के हुन्छ? एउटा डायगोनल दिएको छ जसको हामी डायगोनल छ डी र एउटा हाम्रो कोणबाट डायगोनलसम्मको हाइट h1 र अर्को हाइट h2 छ भने यसको एरिया के हुन्छ? 1/2 D into H1 plus H2। यो के भयो? केही इम्पोर्टेन्ट ट्रायङ्गल र क्वाड्रिलेटरलको, त्रिभुज र चतुर्भुजको केही फर्मुलाहरू भयो। यो च्याप्टरमा एउटा थ्योरम सोध्छ। तीनवटा थ्योरम हामीले पढ्नु छ, इम्पोर्टेन्ट थ्योरम। त्यो तीनवटा थ्योरम मध्ये एउटा थ्योरम खास गरेर इक्जाममा सोधिरहेको हुन्छ। त्यो थ्योरम हामीलाई प्रमाणित गर्नको लागि यो सबभन्दा पहिला हामीलाई जुन 8 क्लास र 9 क्लासमा हामी पढिसकेछौँ त्रिभुजको अनुरूपता, कन्ग्रुएन्सी, त्यो पहिला बुझ्नुपर्छ। ल हेर्नु त, त्रिभुजको अनुरूपता, अनुरूप त्रिभुज भन्नाले के बुझिन्छ? दुईवटा त्रिभुज जसको सेम सेप र साइज उस्तै उस्तै छ र साइज पनि र आकार पनि दुइटै बराबर छ भने त्यसलाई हामी अनुरूप भन्छौँ। जस्तै यो एबिसी ट्रायङ्गल छ र डिइएफ ट्रायङ्गल छ, दुइटै के छ? सेम छ, हेर्नमा पनि सेम छ र त्यसको साइज पनि सेम छ। यो के भयो? दुइटै अनुरूप त्रिभुज भयो। यस्तो त्रिभुजलाई हामी अनुरूप त्रिभुज भन्छौँ र यसलाई कसरी लेख्छौँ हामी? ट्रायङ्गल एबिसी, यो अनुरूपको सिम्बल भयो, इक्वल टु ट्रायङ्गल डिइएफ। केही कन्डिसनहरू हुन्छ जुन कन्डिसनको आधारमा हामी दुईटा त्रिभुजलाई अनुरूप भन्न सक्छौँ। कुन कुन कन्डिसन हुन्छ? यदि दुईटै त्रिभुजको भुजाहरू भू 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 तिनटै भुजा बराबर छ भने त्यो बेला हामी दुईटै त्रिभुज अनुरूप छ भन्न सक्छौँ। त्यस्तै एउटा भुजा, एउटा कोण र भुजा।
भुजा, कोण र भुजा दुईटै त्रिभुजमा बराबर छ भने त्यो बेला पनि हामी दुईटै त्रिभुजलाई अनुरूप भन्न सक्छौँ। त्यस्तै एउटा कोण, एउटा भुजा र एउटा कोण, कोण, भुजा र कोण, को भू को, को भू को तथ्यबाट, फ्याक्टबाट पनि हामी दुईटै त्रिभुजलाई अनुरूप भन्न सक्छौँ। त्यस्तै सकभू, सकभू भनेको एउटा समकोण त्रिभुज हुनु पर्यो। राइट एङ्गल छ भने त्यसको कर्ण बराबर छ र भुजा एउटा कुनै पनि भुजा बराबर छ भने त्यसले हामी दुईटा त्रिभुज अनुरूप छ भन्न सक्छौँ। त सकभू भयो। र कोकोभू, दुईटा कोण र एउटा भुजा बराबर छ भने हामी अनुरूप भन्न सक्छौँ। त्यो धेरै नै इम्पोर्टेन्ट छ। यो अहिले हामी जुन साध्यहरू पढ्छौँ त्यो साध्यहरूमा काम लाग्छ यसको, त्यसैले यो बुझ्नु होला। 9 क्लासमा पनि हामी यो पढिसकेछौँ सबै। भू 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 कुन कुन फ्याक्ट कन्डिसन छ, भू भू भू, 2 नम्बरमा भू को भू, 3 नम्बरमा छ को भू को, त्यस्तै 4मा सक भू र 5मा को को भू। अब हामी केही थ्योरमहरू प्रमाणित गर्छौँ। कसरी प्रमाणित गर्ने ल हेर्नु त। साध्य 1 थ्योरम 1 मा के प्रमाणित गर्नु छ हामीलाई? एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार छ र उही समानान्तर रेखाहरू बीच दुईवटा समानान्तर चतुर्भुजहरू बनेको छ भने त्यो चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। यो हामीलाई प्रमाणित गर्नु छ। ल हेर्नु त, सबभन्दा पहिला यसको हामीलाई डायग्राम बनाउनु पर्छ, पिक्चर बनाउनु पर्छ र कसरी बनाउने त्यो हेर्नु। सबभन्दा पहिला हामी एउटा आधार बनाउँछौँ। आधार भयो र उही आधारसँग समानान्तर एउटा अझै हामीलाई रेखा बनाउनु पर्यो। एउटा अझै हामी समानान्तर रेखा बनायौँ। अब एउटै आधार र यही समानान्तर रेखा बीच बनेको दुईवटा चतुर्भुजहरू छन्। त्यो दुईटै समानान्तर चतुर्भुजहरू छन्, त्यो दुईटै समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुनु पर्यो? बराबर हुनु पर्यो। पहिला हामी एउटा समानान्तर चतुर्भुज बनाउँछौँ। यही आधार र यही समानान्तर लाइनको बीचमा एउटै आधार हुनु पर्यो। यो भयो एउटा, मानौ ए बी सी र डी। यो के छ? यो र यो समानान्तर लाइन छ र यो दुईटै समानान्तर छ। एउटा सच भयो एबिसिडी। अब यो सचको क्षेत्रफल बराबर एउटा अर्को सच हुनु पर्यो जुन यही आधारमा बनेको हुनु पर्यो र यो समानान्तर जुन लाइन छ यो लाइनमा हुनु पर्यो। त्यो एउटा अर्को हामी सच बनाउँछौँ यही आधारमा। जस्तै यो भयो एबिइएफ, यो सच भयो। यो पनि के छ? समानान्तर छ। अब दुईटा सच बन्यो, एउटा एबिसिडी एउटै आधार एबीमा छ र उही समानान्तर रेखा सिएफमा छ। त्यस्तै एउटा अर्को सच पनि बन्यो एबिइएफ। अब यो एबिसिडी जुन सच छ यसको क्षेत्रफल के छ? यो एबिइएफ जुन सच छ यसको क्षेत्रफलसँग बराबर छ। यो हामीलाई प्रमाणित गर्नु छ। कसरी प्रमाणित गर्ने? सबभन्दा फर्स्टमा हामीलाई यहाँ थाहा दिएको गिभेन लेख्नुपर्छ। गिभेन के दिएको छ क्वेसनमा, त्यो हामी क्वेसनको मद्दतले यो जुन साध्य छ यो साध्यको मद्दतले र यो पिक्चरबाट हामी हेल्प लिएर लेख्छौँ। सबभन्दा पहिला के छ? समानान्तर चतुर्भुज एबिसिडी छ। हामी लेख्छौँ समानान्तर चतुर्भुज, समानान्तर चतुर्भुज, दुईटा समानान्तर चतुर्भुजहरू छन्। समानान्तर चतुर्भुजहरू एबिसिडी र एउटा कुन छ? एबिइएफ र एबिइएफ एउटै आधारमा छ। एउटै आधार, कुन आधार छ? एउटै आधार कुन आधार छ भन्नु त? एबी, एउटै आधार एबी र उही उही समानान्तर रेखाहरू। कुन कुन समानान्तर रेखाहरू हुन्छन्? सी र एफ, CF समानान्तर AB मा रहेका छन्। यसरी पहिला गिभन लेख्नुपर्छ यो पिक्चरको मद्दतले र यो जुन साध्य हामी जुन लेखेछौँ त्यसको मद्दतले। समानान्तर चतुर्भुज ABCD र ABEF एउटै आधार AB र उही समानान्तर रेखा AB र CF मा रहेका छन्। अब हामीलाई के प्रमाणित गर्नु छ? टु प्रुभ, हामीलाई प्रमाणित के गर्नु छ? प्रमाणित गर्नुपर्ने त्यो लेख्नुपर्छ। हामीलाई के प्रमाणित गर्नु छ? जुन यो समानान्तर चतुर्भुज ABCD छ यसको क्षेत्रफल यो समानान्तर चतुर्भुज ABEF को क्षेत्रफलसँग बराबर हुन्छ। छोटकरीमा हामी सच लेखिरहेछौँ। समानान्तर चतुर्भुज सच ABCD को क्षेत्रफल बराबर सच कसको? ABEF को क्षेत्रफल हुन्छ। यो हामीलाई प्रमाणित गर्नु छ। अब यहाँ कन्स्ट्रक्सन हामीले केही गर्नु छैन, त्यो कन्स्ट्रक्सन हामी लेख्दैनौँ, डाइरेक्ट हामी प्रुफमा प्रमाणमा हामी अब आउँछौँ। हामीले प्रमाण अब दिनु पर्यो। फर्स्टमा हामी यहाँ तथ्य र यसमा हामी रिजन कारणहरू लेख्छौँ। ल यहाँ हेर्नु त, यहाँ दुईटा त्रिभुज बनेको छ ADF र त्रिभुज BCE। दुईटा त्रिभुज छ यहाँ ADF र त्रिभुज BCE। यो दुईटै त्रिभुजलाई पहिला हामीलाई के गर्नुपर्छ? अनुरूप बनाउनुपर्छ। पहिला अनुरूप बनाउने त हामी के गर्छौँ? त्रिभुज ADF र त्रिभुज BCE मा दुईटै त्रिभुजमा हेर्छौँ। फर्स्टमा हामी अब अनुरूप बनाउनको लागि भर्खरै हामी धेरै कन्डिसनहरू हेऱ्यौँ, कुन कुन कन्डिसनहरू छ त्यही कन्डिसनहरूको प्रयोग गरेर हामी के गर्छौँ? अनुरूप बनाउँछौँ। फर्स्टमा यहाँ हेर्नु त, AD जुन यो भुजा छ यो त्रिभुजमा ADF त्रिभुजमा जुन यो भुजा छ AD, त्यो भुजा यो त्रिभुजको को भुजासँग बराबर हुन सक्छ? यो भुजा BC भुजासँग हामी बराबर लेख्न सक्छौँ, किनकि यो जुन सच छ ABCD सचको सम्मुख भुजाहरू के हुन्छ? सचको सम्मुख भुजाहरू बराबर हुन्छ। त्यसैले AD बराबर हामी लेख्न सक्छौँ BC, AD बराबर BC। यो के छ? भुजा बराबर भएकोले हामी यहाँ भू लेख्छौँ र कारण यहाँ लेख्नुपर्छ। कारण के छ? सच समानान्तर चतुर्भुज सच ABCD मा सम्मुख भुजाहरू। सम्मुख भुजा भएकोले के भयो? यो बराबर भयो। त्यस्तै 2 नम्बरमा हामी जुन यो एङ्गल छ ADF, जुन यो एङ्गल छ, यो एङ्गलसँग हामी यो एङ्गललाई बराबर लेख्न सक्छौँ। कसरी? किनकि यो सङ्गति कोण, सङ्गत कोण भएकोले यो के भयो? दुइटै सङ्गत कोण भयो। त्यसैले हामी ADF बराबर हामी BCE, यो दुइटै समानान्तर लाइन छ भने यो पनि समानान्तर छ भने समानान्तर सचको के हुन्छ? यो सङ्गत कोण हुन्छ। त हामी 2 नम्बरमा लेख्न सक्छौँ ADF बराबर एङ्गल BCE, यो कोण भयो, कोण। यहाँ कारण के लेख्छौँ हामी 2 नम्बरमा? कारण हामी लेख्छौँ AD समानान्तर BC मा सङ्गत कोण, सङ्गत कोण भएकोले। र त्यस्तै 3 नम्बरमा हामी यो जुन एङ्गल छ त्यो एङ्गल कुन एङ्गलसँग बराबर हुन्छ? यो एङ्गलसँग, यो कोणसँग बराबर हुन्छ। त्यस्तै यो पनि के छ? एउटा सच छ। सचमा एएफ जुन प्यारलल छ बीईसँग प्यारलल छ, त्यसैले यो र यो सङ्गत कोण हुन्छ। त हामी लेख्छौँ एएफडी बराबर एङ्गल बीइसी। यो के भयो? कोण भयो। कारणमा के लेख्छौँ हामी? एएफ समानान्तर बीई मा सङ्गत कोणहरू। अब हामी 2 नम्बर हेर्छौँ। अब यो दुईटै त्रिभुजलाई हामी अब अनुरूप लेख्न सक्छौँ, किनकि भूकोको तथ्यबाट हामी के लेख्न सक्छौँ? त्रिभुज एडिएफ जुन छ के छ त्यो त्रिभुज बीसीई सँग अनुरूप छ। कारणमा के लेख्छौँ हामी? भूको तथ्यबाट। अब दुईटै त्रिभुज अनुरूप भयो भने, दुईटै त्रिभुज अनुरूप भयो भने के हुन्छ? दुईटैको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त हामी लेख्छौँ यहाँ त्रिभुज एडिएफ को क्षेत्रफल बराबर त्रिभुज बीसीई को क्षेत्रफल, दुईटै त्रिभुजको क्षेत्रफल बराबर भयो। कारणमा के लेख्छौँ हामी? अनुरूप त्रिभुजहरूको क्षेत्रफल बराबर भएकोले अनुरूप त्रिभुजको क्षेत्रफलहरू के हुन्छ? बराबर हुन्छ। अब के भयो? यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल बराबर भयो। अब यो र यो बराबर भयो भने हामी अब यो त्रिभुजमा हामी यो जुन चतुर्भुज छ यो चतुर्भुज जोड्यौँ भने जति क्षेत्रफल हुन्छ त्यति नै क्षेत्रफल के हुन्छ? यो र यसलाई जोड्यो भने के हुन्छ? यो र यो जुन जोडेको थियो पहिला हामी यसको क्षेत्रफलसँग यो र यो जोड्दा बराबर हुन्छ। कसरी? किनकि यो र यो त बराबर छ। मानौ यो एक्स छ त यो पनि एक्स भयो, दुईटै त्रिभुजको क्षेत्रफल बराबर भयो किनकि अनुरूप छ। यो एक्स छ भने यो पनि एक्स भयो। र मानौ यो वाई छ भने एक्स र वाईलाई जोड्यो भने एक्स प्लस वाई गर्यो भने र यस यो पनि एक्स छ र यो एक्स र वाई यो पनि जोडाइहाल्छ। भने के भयो? दुईटै बराबर भयो। एक्स प्लस वाई बराबर यो पनि एक्स प्लस वाई हुन्छ। त एक्स प्लस वाई बराबर एक्स प्लस वाई दुईटै बराबर भयो। त हामी 4 नम्बरमा त्यही कुरा लेख्छौँ, त्रिभुज एडिएफ को क्षेत्रफलमा हामी कुन एउटा सलच, यो जुन सलच बनेको छ यो सलच जोड्यो भने सलच कुन छ? एबिइडी को क्षेत्रफल बराबर कसको क्षेत्रफल हुन्छ? त्रिभुज बी, यसको बिसिई प्लस सलच एबिइडी को क्षेत्रफल। कारणमा के लेख्छौँ? किनकि हामी बराबर भागमा बराबर भाग जोड्यो भने बराबर नै हुन्छ। त्यहाँ हामी बराबरी तथ्यबाट बराबर छ, यो बराबर भाग थियो, बराबरमा बराबर नै जोड्यो भने के हुन्छ? बराबर नै हुन्छ, बराबरी तथ्यबाट। लास्टमा 5 नम्बरमा अब यो दुइटै जोड्यो भने के भयो? यो दुइटै जोडेर हामी दुइटै मिलाएर हामी एबिइडी इएफ लेख्न सक्छौँ, एबिइएफ, र यो दुइटैले मिलाइदियो भने के हुन्छ? जोडिदियो भने एबिसिडी लेख्न सक्छौँ हामी। त्यो दुइटै जोडेर एबिसिडी बन्यो, सच एबिसिडी बन्यो को क्षेत्रफल बराबर यो र यो जोडेपछि के भयो? सच ABEF को क्षेत्रफल भयो। कारणमा के लेख्छौँ हामी? तथ्य 4बाट। यही कुरा के गर्नु थियो हामीलाई? प्रमाणित गर्नु थियो। यो के भयो हाम्रो? प्रुभ भयो। हामी लास्टमा यहाँ लेख्छौँ प्रुभड। यसरी हामी के गर्न सक्छौँ? प्रमाणित गर्न सक्छौँ। एउटा अर्को साध्य छ, साध्य 2। हेर्नु त के भनिरहेको छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको समानान्तर चतुर्भुज र त्रिभुज मध्ये त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। भर्खरै जुन हामी साध्य 1 पढ्यौँ त्यसमा के भनिरहेको थियो? एउटै आधार र उही समानान्तर रेखाहरू बीच यदि दुईवटा सचहरू छ भने त्यो दुईटै सचको के हुन्छ? क्षेत्रफल बराबर हुन्छ। साध्य 2 के भनिरहेको छ? एउटै आधार र उही समानान्तर रेखाहरू बीच एउटा त्रिभुज छ भने जुन त्रिभुज हुन्छ सचको क्षेत्रफलको आधा हुन्छ। त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ। त्यो हामीलाई प्रमाणित गर्नु छ। ल हेर्नु त, सबभन्दा फर्स्टमा हामीले एउटा पिक्चर बनाउनु पर्छ। एउटै आधार भयो र यही आधारसँग समानान्तर एउटा लाइन भयो। अब यो लाइनमा के छ? एउटा त्रिभुज छ। पहिला एउटा त्रिभुज बनाउनु। त्रिभुज छ एउटा, एउटै आधारसँग त्रिभुज भयो। यो एबी आधार छ। अब यही आधारसँग यो दुईटै समानान्तर लाइन भयो। एउटै आधार र यही समानान्तर लाइन बीच एउटा त्रिभुज छ र एउटा सच छ। एउटा सच बनाउनु पर्यो, एउटै आधारमा हुनु पर्यो। एउटा सच भयो र एउटा त्रिभुज छ। एबिसिडी एउटा सच भयो र एबिइएफ यो के भयो? एउटा एबिई एउटा त्रिभुज भयो र एबिसिडी एउटा सच भयो। ल हेर्नु त, एउटै आधार एबी र उही समानान्तर रेखा सिएफमा के बन्यो? एउटा त्रिभुज बन्यो एबिई र एउटा सच बन्यो एबिसिडी। अब के गर्नुपर्छ हामीलाई? सबभन्दा फर्स्टमा गिभेन लेख्नुपर्छ। के के दिएको छ गिभेन लेख्नु। गिभेन के के छ गिभेनमा? एउटा सच छ, सच कुन सच छ? एबिसिडी सिडी र त्रिभुज छ एउटा, र त्रिभुज एबिई एउटै आधार एबी र उही समानान्तर रेखाहरू इसी र एबी बीचमा रहेका छन्। यो गिभन भयो। अब हामीलाई के प्रमाणित गर्नु छ त्यो लेख्नुपर्छ। टु प्रुभ, प्रमाणित हामीलाई के गर्नु छ त्यो लेख्नुपर्छ। टु प्रुभ के प्रमाणित गर्नु छ हाम्रो? त्रिभुज एबिई को क्षेत्रफल बराबर के हुन्छ? 1/2 सच जुन छ यो एबिसिडी यसको क्षेत्रफलको आधा हुन्छ त्रिभुजको क्षेत्रफल। सच एबिसिडी को क्षेत्रफल यो हामीलाई प्रमाणित गर्नु छ। यो प्रमाणित गर्नको लागि हामीलाई यहाँ एउटा कन्स्ट्रक्सन गर्नुपर्छ, रचना गर्नुपर्छ। कन्स्ट्रक्सन के कन्स्ट्रक्सन गर्नुपर्छ? यो एबीसँग समानान्तर एउटा लाइन हामी यहाँ बीदेखि यहाँ एफसम्म एउटा तान्नुपर्छ। यो के हुन्छ? समानान्तर हुन्छ कोसँग? यो एई सँग। यहाँ लेख्नुपर्छ एई समानान्तर, यसको नाम छ बीएफ, बीएफ घिचौँ। यो के गर्यौँ हामी? एउटा कन्स्ट्रक्सन गर्यौँ। यो कन्स्ट्रक्सन गरेपछि के भयो? यो एउटा सच्च बन्यो, एबिएफई एउटा सच्च बन्यो। अब हामीलाई यसको प्रमाणहरू, प्रुफहरू हेर्नुपर्छ। यहाँ तथ्य लेख्छौँ हामी, तथ्य र यहाँ कारण। फर्स्टमा जुन हामी साध्य 1 मा पढेको थियौँ, के पढेको थियो साध्य 1 मा? एउटै आधार र उही समानान्तर रेखाबीच बनेको सच्चहरूको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्यही कुरा यहाँ हेर्नु त, एउटै आधार छ एबी र उही समानान्तर रेखा सिएफ, दुईटा सच्च छ, एउटा एबिसिडी र एउटा एबिएफई, यो दुईटै सच्चको के हुन्छ? क्षेत्रफल बराबर हुन्छ। त्यही कुरा यहाँ लेखिरहेको छु अहिले। सच्च एबिएफई को क्षेत्रफल बराबर हामी के लेख्न सक्छौँ? सच्च एबिसिडी को क्षेत्रफल, यो लेख्न सक्छौँ हामी। यहाँ कारण के हुन्छ? एउटै आधार, साध्य 1 मा जुन हामी पढेको थियौँ, एउटै आधार एबी र एबी प्यारलल सिई र उही समानान्तर रेखामा बनेका सच्चहरू भएकाले एउटै आधार र उही समानान्तर रेखाबीच बनेको सच्चहरू के हुन्छ? क्षेत्रफल बराबर हुन्छ। त्यसैले दुईटैको क्षेत्रफल बराबर भयो। अब हामी 2 नम्बरमा के लेख्न सक्छौँ हामी? जुन यो सच्च छ एबिएफई, यो सच्चको एउटा विकर्ण छ यो बिई र यो त्रिभुज बनिरहेको छ। त हामी यहाँ लेख्न सक्छौँ त्रिभुज एबिई को क्षेत्रफल के हुन्छ? यो सच्चको क्षेत्रफलको आधा हुन्छ। किन? किनकि यो त्रिभुजको जुन एउटा यो विकर्ण छ, सरी यो सच्चको जुन एउटा विकर्ण छ, त्रिभुजको एउटा भुजा, त्यो सच्चलाई हामीलाई समद्विभाजन गरिरहेको छ, बिचबाट काटिरहेको छ। भने यो जति सच्चको यो क्षेत्रफल हुन्छ, यो एबिएफई सच्चको, त्यो सच्चको क्षेत्रफलको आधा क्षेत्रफल के हुन्छ? यसको हुन्छ, किनकि ठिक बिचबाट काटेको छ। यता पनि आधा हुन्छ र उता पनि आधा हुन्छ। त्यसैले यो जुन एबिई को क्षेत्रफल हुन्छ यो पुरै सच्चको आधा हुन्छ। त हामी लेख्न सक्छौँ त्रिभुज एबिई को क्षेत्रफल के हुनुभयो? आधा भयो कसको? सच्च एबिएफई को क्षेत्रफलको। कारणमा के लेख्छौँ हामी? विकर्ण इबीले सच्च एबिएफई लाई के गरिरहेको छ? बराबर भागमा बाँडिरहेको छ, बराबर भागमा बाँड्छ। त्यसैले के भयो? त्रिभुजको क्षेत्रफल सच्चको आधा भयो। 3 नम्बरमा यो दुईटै सच्चको क्षेत्रफल के छ? बराबर छ। यो सच्च एबिएफई को क्षेत्रफल बराबर हामी यो पनि लेख्न सक्छौँ, किनकि दुईटै बराबर छ। यो लेखौँ या यो लेखौँ, दुईटै बराबर भएकोले अब सच्च एबिएफई को ठाउँमा हामी यहाँ एबिएफई को ठाउँमा यो सच्च एबिसिडी पनि लेख्न सक्छौँ। त त्रिभुज एबिई को क्षेत्रफल बराबर के भयो? 1/2 सच्च एबिए को ठाउँमा अब एबिसिडी को क्षेत्रफल। कारणमा के लेख्छौँ हामी? तथ्य 1 र 2बाट, 1 र 2बाट।
यो नै के गर्नु थियो हामीलाई? प्रमाणित गर्नु थियो। यो के भयो? प्रुभ भयो। यसरी हामी के गर्न सक्छौँ? यो साध्यलाई प्रमाणित गर्न सक्छौँ। त्यस्तै एउटा अर्को साध्य छ, साध्य 3। हेर्नु त के भनिरहेको छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार छ र उही समानान्तर रेखाहरू बीच दुईटा त्रिभुजहरू छ भने दुईटै त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। हामी फर्स्ट साध्यमा के पढेको थियौँ? एउटै आधार र उही समानान्तर रेखाहरू बीच दुईवटा सचहरू छ भने दुईटै सचको क्षेत्रफल बराबर हुन्छ। साध्य दुईमा पढेको थियौँ हामी, एउटै आधार र उही समानान्तर रेखाहरू बीच एउटा त्रिभुज छ भने र एउटा सच छ भने त्रिभुजको क्षेत्रफल के हुन्छ? त्यो सचको आधा हुन्छ। र साध्य 3 छ, एउटै आधार र उही समानान्तर रेखाहरू बीच दुईवटा त्रिभुजहरू छ भने दुईटै त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। ल हेर्नु त, सबभन्दा फर्स्टमा हामीलाई एउटा पिक्चर बनाउनु पर्छ। एउटा आधार भनिरहेको छ, एउटा आधार बनाउनु, एउटा आधार भयो, यसको नाम एबी, र यही आधारसँग समानान्तर एउटा रेखा खिच्नु पर्यो, एउटा रेखा छ। अब यो रेखामा के छ? दुईवटा त्रिभुजहरू छ, त्रिभुज बनाइरहेको छ दुईटा। एउटा त्रिभुज भयो एबिसी, एउटा अर्को पनि त्रिभुज छ यहाँ त्यही आधारमा। एउटा अर्को त्रिभुज छ एबिई। दुईटा त्रिभुज भयो, दुईटै समानान्तर लाइन छ। एउटै आधारमा एउटा त्रिभुज छ एबिसी र एउटा त्रिभुज छ एबिई। एउटै आधारमा दुईवटा त्रिभुजहरू छ। अब दुईटै त्रिभुजको के हुन्छ? क्षेत्रफल बराबर हुन्छ, हामीलाई प्रमाणित गर्नु छ। ल हेर्नु त, सबभन्दा फर्स्टमा गिभेन के छ त्यो लेख्नु पर्यो, थाहा दिएको। त्रिभुज एबिसी र त्रिभुज एबिई दुईटै त्रिभुज के छ? एउटै आधार, एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र इसी बीच बनेका छन्, बीचमा बनेका छन्। गिभन लेख्यौ। अब हामीले के प्रुभ गर्नु छ? टु प्रुभ, प्रमाणित गर्नुपर्ने के प्रुभ गर्नु छ हामी? दुईटै त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्रिभुज एबिई को क्षेत्रफल बराबर के हुन्छ? त्रिभुज एबिसी को क्षेत्रफल। यो हामीलाई अब प्रमाणित गर्नु छ। ल हेर्नु त कसरी गर्ने। फर्स्टमा हामीले एउटा कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन रचना गर्नुपर्छ। रचना के गर्छौँ हामी? जुन यो बिसी छ, बिसी लाइनसँग एउटा समानान्तर लाइन, हामी एउटा समानान्तर लाइन तान्छौँ यहाँ। यसको नाम भयो एएफ। एएफ एउटा समानान्तर लाइन भयो। यो दुइटै समानान्तर छ। त्यही यहाँ लेख्नुपर्छ बिसी समानान्तर एएफ खिच्छौँ। अब हामीलाई यहाँ प्रमाण प्रुफ हेर्नुपर्छ। ल प्रुफ हेर्नु त, यहाँ तथ्य लेख्छौँ, तथ्य र कारण।
फर्स्टमा हामी हेर्छौँ यहाँ जुन यो सच छ ABCF, यो सचको विकर्ण छ यो AC र यो त्रिभुज छ ABC। त के हुन्छ, त्रिभुज ABC को क्षेत्रफल बराबर हामी के लेख्न सक्छौँ, यो जुन सच छ ABCF यसको क्षेत्रफलको आधा हुन्छ यो त्रिभुज ABC को क्षेत्रफल, किनकि के गरिरहेछ यो विकर्णले यो सचलाई दुई भागमा बाँडिरहेको छ। अनि हामी लेख्न सक्छौँ यहाँ के त्रिभुज ABC को क्षेत्रफल बराबर 1/2 सच ABCF को क्षेत्रफल। कारण पनि यहाँ लेख्न सक्छौँ हामी। कारणमा के हुन्छ, विकर्ण AC ले सच ABCF लाई बराबर बराबर भागमा बाँड्छ। त्यस्तै 2 नम्बरमा हामी भर्खरै साध्य 2 मा पढेको थियौँ, जुन यो त्रिभुज ABE को जुन क्षेत्रफल हुन्छ त्यो के हुन्छ, यो जुन सच छ ABCF यसको आधा हुन्छ। त हामी यहाँ लेख्न सक्छौँ त्रिभुज ABE को क्षेत्रफल बराबर 1/2 सच ABCF को क्षेत्रफल। किन आधा हुन्छ, किनकि साध्य 2 मा हामी पढेको थियौँ एउटै आधार AB र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुज र सच भएकाले के हुन्छ, एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल के हुन्छ, सचको आधा हुन्छ। त्यसैले के भयो, त्रिभुजको क्षेत्रफल सचको आधा भयो। अब हेर्नु त यहाँ यो दुइटैको राइट साइडमा यहाँ 1/2 सच ABCF को क्षेत्रफल छ, यहाँ पनि सच ABCF को क्षेत्रफल छ। अब दुइटै राइट साइड बराबर छ भने यो दुइटै लेफ्ट साइडको हामी बराबर लेख्न सक्छौँ। हामी यहाँ लेख्न सक्छौँ कि त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज ABE को क्षेत्रफल लेख्न सक्छौँ। को क्षेत्रफल कारणमा तथ्य 1 र 2 बाट, 1 र 2 बाट। यो नै के गर्नु थियो हामीलाई, त्रिभुज AB को क्षेत्रफल बराबर त्रिभुज ABE को क्षेत्रफल प्रमाणित गर्नु थियो। यो नै के भयो, प्रुभ भयो। यसरी हामी के गर्न सक्छौँ, प्रमाणित गर्न सक्छौँ।